थोरै छ चटपटे।
पनि मनै छ, सुख पनि मनै छ, के गर्ने? पसिनै पसिना पसिना पसिना, कति आएको पसिना पनि। पनि देखिन छोरो, नसकी पनि भएको छैन। सब्जीहरूले सब्जी भन्छौँ तर हामी त गाउँतिर। आजको हाम्रो खाजा चटपटे र चिया। नानीहरूले चटपटे बनाएर राखिदिएको छ। हामी फेरि भर्खर घाँस काटेर आएर अनि खाना लगाएको है।
भयो।
थोरै छ चटपटे। साग लगाइयो अनि आएर खाना खाइयो। अनि फेरि तिन बारी घाँस काट्यो गोठो गएर माथि, अनि आएर चटपटे खानु लगाएको त। अब फेरि गोपी लगाउनु जाने हो बारीमा।
पानी आउँछ।
पानी आएको सिम सिम सिम, यस्तो पानीमा ठिक हुन्छ गोपी लगाउन। फेरि अहिले हामी गोपी बारीमा गएपछि हजुरहरूलाई देखाउनेछौँ।
मिठो छ। भित्र भित्र खोरा है बाख्रा। भाइ भाइ खै भाइ कहाँ गयो? जाम ल बिस्तारै, चोट लाग्छ फेरि। फुच्ची बाख्रा खराउनु लान् क्या नानीहरूले। हामी फेरि गोपी सार्ने भनेर बारीतिर जाँदैछौँ।
छोडिदेऊ न भित्र भयो।
जाम हामी जाम गर्छन् नि है साथीहरू। बारीतिर गोपीहरू सार्ने भनेर पानी परेछ, सिम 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 पानी परेछ। यस्तैमा ठिक हुन्छ फेरि गोपी सार्न पनि सर्छ, दुःख पाउँदैन नि त। घाम लगाएको बेलामा सर्न अलिक गाह्रो गर्छ। अनि लाग्यौँ हामी बारीतिर। हामी फेरि यो बारीमा आइपुग्यौँ। यसरी खनेर जोटेर ठिक्क पारेको छ। बिउहरू पनि यस्तो छ, यसलाई लगाउँछौँ है हामीले।
ब्रो काउली बन्दा।
तिन थरीको छ। कुनामा मल पनि यसलाई जम्मा गरेर राखेको, कुखुराको मल। बरा छेउमा काँक्रो पनि छोरीले ठाँक्रो त यस्तो राखिदिएको क्या सिधै सिमीलाई जस्तो। बनाएर यसलाई सजिलो हुन्छ गोडमेल गर्न, मल पानी राख्न। अनि फेरि यसलाई पनि मुला जस्तै ब्याङ बनाएर यसलाई सानो सानो राख्न ठिक हुन्छ हो साथीहरू। यस्तै गरे पनि सजिलो हुन्छ पछि यसलाई स्याहार सुसार गर्न। पानी परेको छ भने के गर्ने, यस्तै हो, अब गर्नै पर्यो काम। काम नगरे पनि अब खान पुग्दैन गाउँघरमा भएपछि। अब आफ्नै बारीको ताजा तरकारीहरू खान पाइन्छ, त्यही भएर गर्न मन लाग्छ। के गर्ने, दुःख छ।
यो मकैको बिच बिच फेरि किबी पनि किबी खेती पनि गरिरहेछ अरे। यसरी फल दिएको छ किबीले, हेर्न सक्नुहुन्छ। यो फलफुलको राजा हो नि त किबी। पारी पनि हामीले पारीको बारीमा 20वटा बोट लगाएको छ, त्यहाँ पनि टन्नै फलेको छ किबीले। मैले फेरि अब आउने भिडियोमा देखाउने छु हजुरहरूलाई है साथीहरू।
साँझ पर्न लागिसक्यो क्या, फेरि अँध्यारो हुने भयो। हामीले साग सारिसक्दासम्म त अँध्यारो भइसक्ने भयो, हामीले गोपी लगाइसक्दासम्म त। तपाईँ उता बनाउनु, म समाउँछु कहीँ।
झिग्रा पोलेको त्यही भएर होला क्या यति कालो भएको क्या माटो त, राम्रो भएको माथि मुला बारीमा भन्दा त। सधैँ आलु बारीमा आलु खनेपछि लगाइन्थ्यो के अरे, यसपालि फेरि यो पोहोरकै हो ठाउँ, पोहोर पनि लगाएको यसमा बन्दा त्यही ठाउँ कस्तो हुन्छ। अलि मल कम हुन्छ होला, त्यो मल फेरि पछि लिएर पछि फेरि यसलाई कुट्याउने बेलामा यसलाई खन्न पर्छ एकपटक फेरि, त्यतिखेर मल लिएर अनि हल्का मल राखिदिनु पर्ला। अनि अब फेरि यसलाई ड्याङ बनाउने हुनुहुन्छ। अब सबैजना साथीहरू विदेश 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 भनेर विदेशमा हुनुहुन्छ। अब सबै साथीहरू हामी फेरि अब गाउँमै बसेर गाउँको लागि केही गरौँ आफ्नै गाउँमा भनेर अनि यस्तो गर्छौँ साथीहरू। अब दुःख पनि मनै छ, सुख पनि मनै छ, के गर्ने, बस्न मन लाग्दैन त्यसै। म समाउँछु कहिले। सधैँ आलु बारीमा आलु खनेपछि लगाइन्थ्यो के अरे, यसपालि फेरि यो पोहोरकै हो ठाउँ, पोहोर पनि लगाएको यसमा बन्दा त्यही ठाउँ कस्तो हुन्छ। अलि मल कम हुन्छ होला, त्यो मल फेरि पछि लिएर पछि फेरि यसलाई कुट्याउने बेलामा यसलाई खन्न पर्छ एकपटक फेरि, त्यतिखेर मल लिएर अनि हल्का मल राखिदिनु पर्ला। पसिनै पसिना पसिना पसिना, कति आएको पसिना पनि।
यस्तो पसिना निकाल्नुपर्छ नि काम गर्दा।
त्यही त नि, विदेश गएका,
काम गर्दाखेरि आफ्नै त्यसमा पाखा पखेरामा आफ्नै देशको माटोमा पसिना बगाउने भने यस्तो हो नि, बल्ल आफ्नै सन्तुष्टि आफ्नै किसिमको मजा हुन्छ।
त्यही त नि, विदेश गएको दाजुभाइको झन् कति आउँछ नि पसिना त, झन् 60 डिग्रीको घाममा काम गर्दा झन् कति आउँछ होला पसिना। साथीहरू फाइनल्ली हामीले ड्याङ निर्माण गरेर सक्यो। अब बिरुवा निकालेर बेर्नाहरू निकालेर लगाउने हो। साँझ पर्न लाग्यो, झ्याउकुरीहरू कराइरहेछ, सुन्न सक्नुहुन्छ चिरचिर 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 गरेर। यो के को हो
बन्दा
बन्दा?
ओहो, सिमसिम पानी पर्यो, काम गर्ने दिन न क्या हो।
पानी पर्न त्यही त नै है, साँझ पर्न लागिसक्यो।
काउलीको बिउ है यो, के अरे बन्दा, काउली भन्दा
बन्दा सधैँ हातले बनाएर अनि रोप्थेँ करे, यसपालि फेरि मैले यसरी यहाँ सरले लौरोले बनाएर अनि यसरी डुबो पाखा पनि छिटो हुन्छ भन्नुभयो, अनि यस्तो विधि अप्नाएको छु है साथीहरू। र अँध्यारो हुन लाग्यो त हो कि सकेको सके सक्ने होला होइन,
सक्ने।
सक्ने झमक्कै पऱ्यो त साँझ गर्दा गर्दै नभइदिएपछि के गर्ने।
सास परिसक्यो, अझ हामीलाई हतार हतार छ। पनि देखिन छोरो, नसकी पनि भएको छैन। भोलि त स्कुल जान छ, आज शनिबार बिदाको दिन थियो र अनि यो कसाकस छ हामीलाई। साथीहरू आज पनि सबैजना आरामै हुनुहुन्छ होला है। फेरि पनि मेरो यस भिडियोमा हजुरहरूलाई स्वागत छ। म फेरि हिजो काम गर्दा गर्दै सास पर्यो है, अनि त्यसपछि हजुरहरूलाई देखाउन पाइनँ नि त, मैले कसरी त्यहाँ बन्दा काउलीहरू लगाएँ भनेर देखाउन पाएन। अनि मनमा खुल्दुल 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 भयो कि, अनि त्यही भएर म जाँदैछु। सिस्नो हेर बाबु, यो सिस्नो कसले काटेको? हिँड्न धौ भएर काटेको होला। कति राम्रो भएको रहेछ यो, यस्तो मुन्टाको के अरे पकाएर खाने जस्तो भएको रहेछ।
खाने जस्तो खै म जान्छु अहिले।
अनि भर्खर स्कुलबाट आएर अनि खाजासाजा खाएँ, अनि भाँडाकुँडा माझेर फेरि त्यही करेसाबारीतिर जाँदैछु हजुरहरूलाई त्यो देखाउनको लागि। बेर्नाहरू यति बाँकी छ।
पुरानो
के
पुरानो भर्याङ,
यस्तो पो भएछ नि, बिहानको पानीले पुरै यस्तो झारहरू निकालेर कति नराम्रो भएको के।
पुरानो भर्याङ हो का भर्याङ।
भर्याङ चराउने भएको छैन के पछि, यो त्यो चराउने पछि भएको छैन, पछि खाने भएपछि चराइदिइहाल्नुहुन्छ नि हजुरबाले।
हेर्नु चरम
यसरी यति ठाउँमा मैले यसरी तरकारीहरू लगाएको छु। अब अलिअलि बिक्री गर्ने होला, नत्र भने घरमै खाने होला। अब कसले लान्छ फेरि, किन हिँडेकोलाई बिच बिचमा अनि ठमारिन्छ, अनि बाबालाई भनिदिन्छु, अनि हिजो हिजो लगाउँदाखेरि हो नि, अनि भर्खर अनि किन टेक्ने अनि
कोल्टेको थियो हेर्दै कोल्टेको थियो नि दाग बसेन गरे नि।
दाग। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो सबैजनालाई 10 औला जोडी नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला है भन्न चाहन्छु। र यसको अर्को भिडियोमा मेरो करेसाबारीमा कस्तो उत्पादन दिन्छ यो सब्जीहरूले, सब्जी भन्छौँ तर हामी त गाउँतिर त कस्तो दिन्छ हजुरहरूलाई देखाउने छु अर्को भिडियोमा। बाई बाई, नमस्ते।